मिस्टर ज्ञानबहादुर शाही, सांसद ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले भने जस्तो रवि लामिछानेले जीबी राईसँग मिलेर 25 करोड खाएकै हो, हामीसँग प्रमाण छ भन्नुभएको छ। यदि तपाईँसँग प्रमाण छ भनेर के टु टु हेरेर बसेको त? जानुस्, सम्बन्धित निकायमा उजुरी हाल्नुहोस् प्रमाणसहित। तपाईँ त सांसद पनि हुनुहुन्छ, संसदमा पनि क्लेम गर्नुहोस्, प्रमाण देखाइदिनुहोस्, मिडियामा आउनुहोस्। सांसद हुनुको मर्यादा, गरिमा, पदको प्रतिष्ठा भन्ने थाहै छैन, संसदीय मर्यादा र ल्याङ्ग्वेज नै छैन उहाँको। सिटिङ प्राइम मिनिस्टर र आतङ्ककारी प्रचण्डलाई झुन्डाउनु पर्छ भनेर उहाँले भने हो कि होइन भाषण गर्दा? रवि लामिछानेजीलाई प्रमाण र तथ्यको आधारमा दोषी ठहराउन यदि तपाईँहरू सक्नुहुन्छ भने कारवाही गर्नुहोस्। यसमा केले रोकेको छ? हर कोही, रविजी मात्रै होइन, हर कोही संविधानभन्दा माथि छैन, त्यो माथि कारवाही हुन्छ। होइन भने जसले अभियोग लगायो, झुट्टो अभियोग लगायो, मानहानि लगायतका केसहरूद्वारा लिगल एक्सन हुनसक्छ। सांसद भन्दैमा ऊ एबभ the constitution छैन। एउटा नाथे लोगो झुन्डाएर फित्रिक फित्रिक हिँडेर एउटा कोट देखाएर, झल्लरो कोट देखाएर ठुला कुरा गर्न पाइँदैन। यस्ता सांसदहरू आज बदम चढाउने अनि त्यसपछि सुन्तला खाने गीतमा टिकटक बनाउँदै रत्न पार्कतिर हल्लिएको पनि देखाएको छु मैले।
जबकि उहाँको पार्टीले चाहिँ खाँटी क्रिश्चियनलाई सांसद बनाउने मिल्ने, उहाँहरू चाहिँ हिन्दू धर्मको वकालत गर्ने, खाँटी क्रिश्चियनलाई समानुपातिक सांसद बनाएर अनि अर्काको पार्टीलाई चाहिँ मिसनरी पार्टी भन्ने होइन, यो कसरी मिल्छ सर तर्क? म बुझिनँ क्या।
Of course you are absolutely correct, point to be noted. तपाईँले बहुत महत्त्वपूर्ण पोइन्टलाई इङ्गेज गर्नुभयो, यसले पनि यो कुरालाई हाइलाइट गर्नुभएको थियो। यसमा दम छ। जस्तो मैले उहाँलाई के भन्छु भने, कुन त्यो मेसिनरी हो, कुन इन्टरनेसनल एजेन्सी हो, कुनै आइएनजिओ हो कि कुनै इन्टरनेसनल गुप्तचर संस्था हो कि सिआइए र कसले चाहिँ परिचालन गरेका थियो हिजो प्रचण्डजीहरूलाई हतियार प्लस पैसा दिएर, त्यो पनि भनिदिनु पर्यो। या डबल अनुसन्धान हुने भयो। प्रचण्डहरूलाई फन्डिङ गर्ने संस्थाको नाम पनि भन्नु पर्यो, किनभने उहाँले सिटिङ प्राइम मिनिस्टरमा पनि गम्भीर केस लगाउनु भएको छ। रवि लामिछानेज्यूलाई यदि हतियार हिजो माओवादीलाई हतियार र पैसा दिएर फन्डिङ गर्ने संस्थाले सञ्चालन गरेको प्रमाण छ भने जानुहोस्, फौजदारी केस गर्नुहोस् र छिटै लिगल एक्सन लिनुपर्छ। होइन भने बिना कारण यस्ता वाहियात आरोप लगाउने, अब यिनीहरू गणतन्त्रमा भत्ता खाइसकेका मान्छेहरू, गणतन्त्रको तर मार्न पल्किएकाहरू, सङ्घीयतासँग सम्झौता गरिसकेका र प्रदेश सरकारको भत्ता खाएर बस्ने मुख्यमन्त्री ताक्नेहरू अनि धर्मको नाउँमा खाँडो जगाएर क्रिस्चियनलाई सांसद बनाइसकेका मान्छेहरू, जो राजालाई राजाको इमान्दारिता र सोझोपनलाई दुरुपयोग गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर भोट ब्याङ्क पनि स्ट्रङ गर्ने, उता मारवाडीहरूसँग चन्दा सन्दाको धन्दा पनि गतिलो गर्ने गरी अगाडि बढाएको यो तमासा, जहाँ उनीहरूले अर्को डर पनि के देख्यो भने उनीहरूको स्पेस दुर्गा प्रसाईले खाइदिए भन्ने ठुलो छटपटाहट र भएको कारण गगन थापा जस्ता मान्छेहरू, शेरबहादुर देउवा जस्ता मान्छेहरू जो राष्ट्रघात र भ्रष्टाचारमा ठुल्ठुला डिग्री लिएर बसेका छन्, उनीहरूको इसारामा सरकार विरोधी तमासा, रोड सो गर्न, राणो रुवाई गर्न, रोइलो गर्न प्रपञ्च छ अरे। स्पेसली यो प्रचण्ड भन्दा पनि रवि लामिछाने र केपी शर्मा ओलीज्यू विरुद्ध लक्षित र स्पेसली अझ तोकेर भन्दा रवि लामिछानेजीको छविलाई समाप्त पार्न गरिएको ग्रान्ड कन्सपिरेसी, ग्रान्ड डिजाइन नै हो। त्यसको हामीसँग धेरै तथ्यहरू छन्।
बहुचर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आज 2080लाई हामी बिदा गर्दैछौँ, भोलिबाट 2081 साल लाग्दैछ।
हो नि,
नववर्षको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना पुण्य सर।
तपाईँहरू सबैमा नयाँ वर्ष 2081 सालको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। तपाईँले भने जस्तै हरेक सालको अन्तिम र पहिलो दिन हाम्रो भेटघाट सधैँ हुँदो रहेछ। यो सिलसिला धेरै वर्षदेखि चालु छ, आगामी दिनमा पनि यस्तै होस्।
लास्ट इयर पनि हामीले भेटेका थियौँ है, न्यु इयरको दिन।
प्रिभियस इयर पनि हामीले भेटेका थियौँ, नेक्स्ट इयर पनि भेट्नेछौँ।
एकदमै। अब यो रविमाथिको छ नि सर हमला, तपाईँले कसरी लिनुभएको छ होइन? अहिले पछिल्लो समय यसो हेर्छु म, चाहे त्यो सदनमा होस् या सडकमा, सबैको तारो रवि लामिछाने मात्रै के होइन?
हो नि,
राप्रपाले आन्दोलन गर्यो, म त राजा फर्काउने आन्दोलन गर्यो होला भन्ठाने त त्यहाँबाट रवि लामिछानेको पो राजीनामा माग्छ, फेरि ती गएर फेरि सदनमा पनि रवि लामिछानेकै राजीनामा माग्छन्। के भएको छ रविलाई हतोत्साहित गर्ने यो प्रपञ्च? तपाईँले भन्नुभएको थियो नि गृहमन्त्रीको पदै अभिशप्त पद हो, किन रविले यो के भन्छ मरिहत्ते गरे भन्नुहुन्थ्यो होइन? रविलाई यो अलिक फलिफाप भयो नि जस्तो लागेको छ गृहमन्त्रीको पद।
तपाईँ जस्तो सुशिक्षित, वेल एजुकेटेड, पत्रकारितामा दशकौँदेखि आफ्नो छुट्टै इमेज जमाएको पत्रकार मित्रले कमसेकम अरू युट्युबरले जस्तो यसलाई आन्दोलन भनेर यसको आन्दोलनको गरिमा र यो शब्दको तात्पर्यलाई हिलो छ्याप्ने काम नगरौँ, किनभने आन्दोलन बहुत पवित्र हुन्छ र त्यसको क्रान्तिकारी उद्देश्य हुन्छ। यो केवल सत्ता र कुर्सीको निम्ति देशी विदेशी प्रतिक्रियावादी घोर दक्षिणपन्थी शक्तिको डिजाइनमा भएको तमासा हो, रोड सो हो।
भनेपछि राजसंस्था फर्काउने आन्दोलन थिएन त्यो?
अब यिनीहरू गणतन्त्रमा भत्ता खाइसकेका मान्छेहरू, गणतन्त्रको तर मार्न पल्किएकाहरू, सङ्घीयतासँग सम्झौता गरिसकेका र प्रदेश सरकारको भत्ता खाएर बस्ने मुख्यमन्त्री ताक्नेहरू अनि धर्मको नाउँमा खाँडो जगाएर क्रिश्चियनलाई सांसद बनाइसकेका मान्छेहरू जो राजालाई राजाको इमान्दारिता र सोझोपनलाई दुरुपयोग गरेर इमोसनल ब्ल्याकमेलिङ गरेर भोट ब्याङ्क पनि स्ट्रङ गर्ने, उता माडवारीहरूसँग चन्दा सन्दाको धन्दा पनि गतिलो गर्ने गरी अगाडि बढाएको यो तमासा, जहाँ उनीहरूले अर्को डर पनि के देख्यो भने उनीहरूको स्पेस दुर्गा प्रसाईले खाइदिए भन्ने ठुलो छटपटाहट र भएको कारण गगन थपा जस्ता मान्छेहरू, शेरबहादुर देउवा जस्ता मान्छेहरू जो राष्ट्रघात र भ्रष्टाचारमा ठुल्ठुला डिग्री लिएर बसेका छन् उनीहरूको इसारामा, खास गरी इन्डो वेस्टले त अहिले के गरेको छ अरे भने मानव कसैले 50 जनाको गुट खडा गर्छ र त्यो सरकार विरोधी तमासा रोड सो गर्न, राडो रुवाई गर्न, रोइलो गर्न यदि सडकमा जान्छ भने त्यसमा कम्तीमा 10 लाख फ्याँकिदिइहाल्ने खालको प्रपञ्च छ अरे। तपाईँले एकदम ठिक भन्नुभयो, तपाईँको नजरिया एकदम सही ठाउँमा छ। स्पेसली यो प्रचण्ड भन्दा पनि रवि लामिछाने र केपी शर्मा ओलीज्यू विरुद्ध लक्षित र स्पेसली अझ तोकेर भन्दा रवि लामिछानेजीको छविलाई समाप्त पार्न गरिएको ग्रान्ड कन्सपिरेसी, ग्रान्ड डिजाइन नै हो। त्यसको हामीसँग धेरै तथ्यहरू छन्।
होइन सुन्नु न, अब सहकारी सिङ्गो राष्ट्रको सहकारी सबै रवि लामिछानेले डुबाए जसरी चाहिँ खन्नेको छन्, खन्नेको छन्, खन्नेको छन् यो भन्छ नि तपाईँको गोएबल्स थ्योरी जसरी एउटै झुटलाई हजारौँ पटक प्रचार गरेका छन् के। ए बाबा, दिपेश पुनको नाम चाहिँ त्यो सहकारी ठग भनेर आउँदैन, उनी पक्राउ परेका छन् होइन।
आउँदैन।
जीबी राईको नाम आउँदैन, उनी फरार छन्। तपाईँको अर्को एउटा पनि त रहेछ त शक्ति बस्नेत भन्ने, तिनको पनि नाम परेको रहेछ होइन। अब सबैको नाम आइरहेछ नि त। तर रवि लामिछानेलाई नै खालि सहकारी, अझ ट्रोल बनाउनेहरूले पनि शाकाहारी भनेको सहकारी भनेर तर्सियो भनेर ट्रोल बनाउँछन्। किन यति धेरै रविलाई चाहिँ खुल्याएको कारण के हो सर? कि रविको त्यो मिसन 84लाई कोल्याप्स गर्नकै लागि हो?
तपाईँलाई एउटा कुरो भनौँ, देशभरि हजारौँ सहकारी छन्, त्यो सहकारीका सञ्चालक हरेक पार्टीमा छन्। स्पेसली काङ्ग्रेसमा त सहकारी सञ्चालकको गोठै पालेको छ भन्ने मैले सुनेको छु। र सहकारीको विषयलाई अनुसन्धान गर्ने हो भने या व्यक्ति दर्जा पद नहेरिकन दुधको दुध पानीको पानी छुट्याउने गरी अनुसन्धान गर्नुपर्छ। जहाँसम्म रवि लामिछानेजीको कुरा हो, ठिक छ, राज्यले अनुसन्धान गर्ला, छानबिन गर्ला, न्यायालय छ, सबै चिजहरू छ। अनि मिस्टर ज्ञानबहादुर साई, सांसद ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले भने जस्तो रवि लामिछानेले जीबी राईसँग मिलेर 25 करोड खाएकै हो, हामी सब प्रमाण छ भन्नुभएको छ।
अनि कहाँबाट खाए 25 करोड चाहिँ कस्तो?
मलाई यसको विषयमा हाम्रा परम मित्रजीले तपाईँको कार्यक्रममा दिएको एन्सर खुब चित्त बुझ्यो। ए ज्ञानेन्द्र साईजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँकै भाषा सापट गरेर त भन्दिनँ, यदि तपाईँसँग प्रमाण छ भनेर के टु टु हेरेर बसेको त जानुहोस्, सम्बन्धित निकायमा उजुरिहाल्नुहोस् प्रमाणसहित। तपाईँ त सांसद पनि हुनुहुन्छ, संसदमा पनि क्लेम गर्नुहोस्, प्रमाण देखाइदिनुहोस्, मिडियामा आउनुहोस्।
संसदमा प्रमाण देखा भयो, कोर्टमा गए भयो, प्रहरीलाई दिए भयो, तिनै ठाउँमा उजुरी छ होइन।
यस, अब यो नचाहिएको हचुवा कुरा गरेको हो भने फेरि यसको मतलब यो होइन कि यदि सहकारी
कि सांसद भएपछि अन्ट सन्ट जे बोल्नु पनि पाउने हो भने सर?
होइन, सांसद हुनुको मर्यादा, गरिमा, पदको प्रतिष्ठा भन्ने थाहै छैन, संसदीय मर्यादा र ल्याङ्ग्वेज नै छैन उहाँको।
अनि मलाई हिजो कमेन्टमा के आयो भने त तर मम गरेर बोल्दो रहेछ सांसदलाई भनेर मलाई झाँक्को झारे क्या त्यहाँ कमेन्टमा।
उहाँलाई त
अनि उहाँले सङ्घीय संसदबाट गृहमन्त्रीज्यूलाई त तर मम भन्नुभएको छ।
होइन, तपाईँको
तपाईँले सुन्नुभएको छ?
गृहमन्त्रीले
प्रचण्डलाई प्रचण्डे भन्नुभएको छ।
उहाँले अमेरिकी राष्ट्रपतिलाई नि मुख छोड्नु भएको छ।
अमेरिकी राष्ट्रपति त यो नेपालको सरहदभित्र परेनन्, तर देशको सिटिङ प्राइम मिनिस्टरलाई त
सिटिङ प्राइम मिनिस्टर र आतङ्ककारी प्रचण्डलाई झुन्डाउनु पर्छ भनेर उहाँले भने हो कि होइन भाषण गर्दा। अनि उहाँले अर्को कुरा के देख्नु भएको छैन भने, होइन सुन्नु न, उहाँलाई म यही कुरा भन्छु, हामीले पब्लिकलाई पनि म यही आह्वान गर्छु, पिएनपी मिडियाको पनि कुनै बैरभाव छैन, विद्वेष छैन, केही पनि छैन, प्रोफेसनली जर्नलिजम गरेको हो, वक्ताहरूको तर्क हो यो, तपाईँको होइन।
त्यो पनि सांसदै हुँदाखेरि चाहिँ गरेको कुरा हो नि त।
तपाईँ माध्यम हो, हामी वक्ता हो, हाम्रो आर्गुमेन्ट हो, हाम्रो आर्ग्यु हो। म जनतालाई, पब्लिकलाई के आह्वान गर्न चाहन्छु भने ठिक छ, रवि लामिछानेजीलाई प्रमाण र तथ्यको आधारमा दोषी ठहराउन यदि तपाईँहरू सक्नुहुन्छ भने कारवाही गर्नुहोस्, यसमा केले रोकेको छ? हर कोही, रविजी मात्रै होइन, हर कोही संविधानभन्दा माथि छैन, त्यो माथि कारवाही हुन्छ। होइन भने जसले अभियोग लगायो, झुट्टो अभियोग लगायो, मानहानि लगायतका केसहरूद्वारा लिगल एक्सन हुनसक्छ। सांसद भन्दैमा ऊ एबभ the constitution छैन। एउटा नाथे लोगो झुन्डाएर फित्रिक फित्रिक हिँडेर एउटा कोट देखाएर, झल्लरो कोट देखाएर ठुला कुरा गर्न पाइँदैन। यस्ता सांसदहरू आज बदम चढाउने अनि त्यसपछि सुन्तला खाने गीतमा टिकटक बनाउँदै रत्न पार्कतिर हल्लिएको पनि देखाएको छु मैले। अनि अर्को कुरा म तपाईँलाई भन्छु,
होइन, सांसद हुँदैमा के भन्छ आकाशै थामे जस्तो त गर्नु भएन। तर एउटा कुरा नि उहाँले के भन्नुहोस्, यो मिसनरीहरूको पार्टी अनि जसले बन्दुक प्रचण्डलाई जनयुद्ध गर्न थमायो तिनीहरूले चलाएको पार्टी भन्नुभएको छ क्या, त्यसको कङ्क्रिट एभिडेन्स त उहाँसँग हुनु पऱ्यो नि त। उहाँले मिसनरी पार्टी कसरी भन्ने कि जब कि उहाँको पार्टीले चाहिँ खाँटी क्रिश्चियनलाई सांसद बनाउने मिल्ने, उहाँहरू चाहिँ हिन्दू धर्मको वकालत गर्ने, खाँटी क्रिश्चियनलाई समानुपातिक सांसद बनाएर अनि अर्काको पार्टीलाई चाहिँ मिसनरी पार्टी भन्ने होइन, यो कसरी मिल्छ सर तर्क? म बुझ्दिनँ क्या।
Of course you are absolutely correct, point to be noted. तपाईँले बहुत महत्त्वपूर्ण पोइन्टलाई इङ्गेज गर्नुभयो। हिजो मेरा एकजना अनन्य मित्रले पनि यो कुरालाई हाइलाइट गर्नुभएको थियो, यसमा दम छ। जस्तो म यो उहाँलाई के भन्छु भने, कुन त्यो मेसिनरी हो, कुन इन्टरनेसनल एजेन्सी हो, कुनै आइएनजिओ हो कि कुनै इन्टरनेसनल गुप्तचर संस्था हो कि सिआइए र कसले चाहिँ परिचालन गरेका थियो हिजो प्रचण्डजीहरूलाई हतियार प्लस पैसा दिएर, त्यो पनि भनिदिनु पर्यो। या डबल अनुसन्धान हुने भयो। प्रचण्डहरूलाई फन्डिङ गर्ने संस्थाको नाम पनि भन्नु पर्यो, किनभने उहाँले सिटिङ प्राइम मिनिस्टरमा पनि गम्भीर केस लगाउनु भएको छ। हिजो जनयुद्ध सञ्चालन गर्दा विदेशीहरूबाट फन्डिङ भएर चलेको भनेर त्यो पनि प्रमाणित गर्नु पर्यो। अर्को कुरो, रवि लामिछानेज्यूलाई पारिवारिक संवेदनामा खेल्दै प्रकाशको ठाउँमा जेठो छोरो हुनुभयो भन्नुभएको छ। यस्ता वाहियात कुरा, अमर्यादित कुरा, असंसदीय भाषा, गैर प्रजातान्त्रिक शब्दावली प्रयोग गर्ने, त्यो टर्मिनोलोजी युज गर्ने अधिकार उहाँलाई कसले दियो? मलाई त यस्तो लाग्छ कि बुल्गेरियाका एउटा सांसद थिए कि डेभिड के भन्ने समथिङ, मैले बिहान हेर्दै थिएँ, उनलाई संसदीय आचरण विपरीत गएको हुनाले पछि बर्खास्तगी गरेर जिन्दगीभरि सांसद बन्न नपाउने गरी उनलाई ठेगान लगाइएछ। भोलि नेपालको कानुन संशोधन गरेर अथवा यही ऐन अन्तर्गत पनि जे पनि हुनसक्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा तपाईँलाई म भन्छु, रवि लामिछानेज्यूलाई यदि हतियार, हिजो माओवादीलाई हतियार र पैसा दिएर फन्डिङ गर्ने संस्थाले सञ्चालन गरेको प्रमाण छ भने जानुहोस्, फौजदारी केस गर्नुहोस् र छिटै लिगल एक्सन लिनुपर्छ। होइन भने बिना कारण यस्ता वाहियात आरोप लगाउने र चञ्चले भएर, चञ्चला पैया भएर मुखमा जे आयो त्यही शब्द बोल्ने।
फेरि यो राजसभा पनि कस्तो ल्याङ्ग्रो पार्टी रहेछ क्या, यस्तो गम्भीर आरोप लाउँदा पनि चुप लाएर बस्छ। त्यसका सचेतक चाहिँ के ठुलो ठुलो हेरेर बसिरहेको होला क्या।
कुन रासोपा?
गाडी चढाइ हिँड्छ नि त सचेतक होइन, तिनले पनि त सुविधा लिन्छ।
होइन, उहाँहरूको एउटा कुरा
यस्तो कुरामा डिफेन्ड गर्न सकिँदैन, यस्तो कुरामा मुद्दा हाल्न सकिँदैन भने तिनी सचेतक भएको के कुरा त?
होइन, उहाँहरूमा पोलिटिकल आर्गुमेन्ट गरेर, तर्क वितर्क गरेर आफ्ना कुराहरू स्थापित गर्ने कुरामा सबै जिम्मेवारी रवि लामिछानेजीलाई सुम्प्याएको छ। बिचरा हाम्रो रवि लामिछानेजी फाइल अध्ययन गर्नु पर्यो, विभागीय काम गर्नु पर्यो, पार्टीको जिम्मेवारी पनि पुरा गर्नु पर्यो, इलामको चुनाव छ, कतितिर हेर्ने। अनि यो सडकमा उफ्रिने ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्करको उत्तर दिएर हिँड्दा उहाँलाई फुर्सद पनि नहोला।
होइन, बालुवाटार जाँदा चाहिँ सँगसँगै पछि लाएर जाने होइन, त्यो प्रमुख सचेतक भन्ने, अनि अरू बेला त बोल्नु पर्दैन यस्तो कुरामा चाहिँ, अनि हामीले डिफेन्ड गरिदिनु पर्ने अथवा हामीले चाहिँ देखाइदिनु पर्ने फलानाले यो ठाउँमा यो बोल्यो भनेर।
अनि बिचरा एकजना अहिले त्यो पनि इलाममा खटिरहनु भएको छ, हाम्रो रमेश प्रसाई र अर्को ज्वाला सङ्ग्रौलाजीले सामाजिक सञ्जालबाट डिफेन्स गरिरहनु भएको छ। तपाईँले भने जस्तो भत्ता खाने साथीहरू चाहिँ चुपचाप भइरहनु भएको छ। यो अवस्था चाहिँ दर्दनाक छ।
होइन, गाडी चढेर राज्य कोषबाट गाडी चढेर तल भत्ता खाएर आफ्नो पार्टीको प्रमुख सचेतक भएर पार्टीकै डिफेन्ड गर्न सक्दैनन् भने अनि त्यस्ता मान्छेलाई पनि पार्टीमा राखेर रविजीले नि ठिक काम चाहिँ गरे होइन कि?
होइन, ठिक छ, यो उहाँहरूको इन्टरनल अफेयरको कुरा हो, यसमा हामीले धेरै इन्टरफियर नगरौँ। हामीले हाम्रो दायित्व पुरा गर्ने हो। म नेकपा एमालेमा छु, म रविजीको पार्टीको प्रवक्ता पनि होइन।
होइन, इँटको बदला पत्थरले दिन सक्दैनन् भने नि त्यस्ता मान्छे के काम त पार्टीमा?
तर जायज कुरो त भन्नु पर्यो नि, जस्तो ज्ञानेन्द्र साईजी के
जायज कुरा हो र भने सुमना श्रेष्ठको स्कर्टको बारेमा ए बाबा कस्तो अचम्म लाग्यो क्या मलाई त। मान्छेको सोच पनि कति घटिया हुन्छ भने कोही व्यक्तिले को पहिरन हेरेर के त्यो मान्छेको आचरण जजमेन्ट गर्न सकिन्छ, त्यो मान्छेको मन जजमेन्ट गर्न सकिन्छ पहिरन हेरेर।
होइन, हाकु पटासी लगाउने कि
फेरि समाज यति उदार भइसक्यो, समाज यति उदार भइसक्यो, तिनका छोराछोरीले चाहिँ हाकुपटासी लाएर हिँड्छन्, तिनको श्रीमती हाकुपटासी लाएर हिँड्छन्। समाज यति उदार भइसक्यो अनि उनीहरू चाहिँ सङ्घीय संसदमा यस्तो रे एउटा ड्रेस कोड होला मर्यादा, तर मर्यादाभन्दा पर गएर त उहाँले त मिनिस्कर्टै लाएर हिँड्या त होइन नि त।
होइन, सुमना श्रेष्ठजी जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँको विषयमा पनि भयङ्कर अमर्यादित असंसदीय भाषा उहाँले प्रयोग गर्नुभएको छ। हुँदा हुँदा रविजी त उहाँको भुपु मायालु रे।
के अरे कसले भने?
के हो त्यो भुपु मायालु भने? मैले त अर्थ नवर्थ गोविन्द गाई शैलीको कुरो सुने।
कसको कसको भोकमा आयो?
होइन, तपाईँले सुन्नु भएन, उहाँले संसद बाहिर आइसकेपछि एउटा इन्टरभ्यू दिनुभएको रहेछ। उहाँले त्यो इन्टरभ्यूमा के भन्नुभएको छ भने उहाँ त भुपु मायालु हो भन्नुभएको छ रवि लामिछानेलाई। भुपु मायालु भने उहाँहरूको कहिले चुम्मा चाटी प्रेम आलिङ्गन कहिले पनि भएन, राजनीतिक आलिङ्गन फेरि यसको अनर्थ लाग्ला।
होइन, उहाँ चितवनमा अनिखेर लड्न गएको नि त रवि लामिछानेको लागि उहाँ पनि,
ए त्यो त आफै माला लगाउन, टिआरपी बटुल्न, आफ्नो भ्युज बटुल्न, आफ्नो सोकल्ड पपुलारिटी बढाउन गएको। अब त्यसमा उहाँ सफल पनि हुनुभयो। म सुन्दैछु जुम्लामा चुनाव उठ्दा पनि उहाँले म त रवि लामिछानेजीको पनि क्यान्डिडेट हो भन्न भ्याउनु भयो अरे, त्यस्तो घाइरो गइमा सुनेको छु मैले। म उहाँको पनि विश्वासपात्र हो। अस्तिसम्म उहाँले होइन भिडियो ल्याइदिउँ हर्क साम्पाङज्यूको झाको झारमा, ए हर्कजी तपाईँ कति कराउनुहुन्छ, रवि लामिछानेजीलाई काम गर्ने मौका दिनुहोस्, उहाँले राम्रो गरिरहनु भएको छ भनेर उहाँ आफै भन्ने। आज गगन थापाको भजमने बनेर गगन थापालाई पनि उछिनेर कतिपय गगनका मनका भडासहरू उहाँले पोख्न मिल्दैन, किनभने उहाँले स्ट्याटस कन्सियस हुनुपर्छ। त्यो कुरा नाङ्गो चरी नाङ्गो ढङ्गले उहाँले भन्नुभएको छ। अनि अर्को कुरो उहाँले अर्को के भन्न भ्याउनु भएको रहेछ भने, अब यहाँ भिडियो नदेखाउँ किनभने यो भिडियो देखाएर लामो लेन्दी हुन्छ इन्टरभ्यू, सबै कुरा छताछुलो भएको छ।
अनि जरुरत पऱ्यो भने मै राखिदिन्छु।
उहाँले सुन्नुहोस् है, उहाँले के पनि भन्न भ्याउनु भएको रहेछ भने खाडीमा काम गर्नेहरूको दिमागै त्यस्तै हुन्छ भन्नुभएको छ। ए ज्ञानेन्द्र साईजी, यति कृतज्ञ नबन्नुहोस् न तपाईँ।
कहिले
भिडियोमा छ मसँग,
मतलब त्यही इन्टरभ्यूमा कि अन्त
होइन एउटा लामो उहाँले इन्टरभ्यू दिनुभएको छ। त्यो इन्टरभ्यूमा उहाँले त्यो उसको अस्ति उहाँको लेटेस्ट उसमा आएन, जनता जान्न चाहन्छन्, त्यही इन्टरभ्यूमा छ। त्यही इन्टरभ्यूमा तपाईँले हेर्नु होला त्यसको फुल टेक्स्ट। यति भनेपछि पुग्यो, that's all.
खाडीमा काम गर्नेहरूको के अरे?
खाडीमा काम गर्नेहरूको दिमागै त्यस्तो हुँदो रहेछ। रविजीले मिडियालाई हिप्नोटाइज गर्नुभएको छ, पैसा दिनुभएको छ यताउता भनेर पनि उहाँले बोल्नुभयो। तपाईँसँग यो एभिडेन्स छ, यो दोहोरो मानहानि हो, एउटा रविजीको मानहानि पनि हो, अर्को कुरा मिडिया पनि पैसामा बिक्छन् भन्ने तपाईँले गलत अर्थ लगाउनु भयो। तपाईँ आज जहाँ हुनुहुन्छ खाडीका मानिस र मिडियाको कारण हुनुहुन्छ भन्ने कुरा नभुल्नुहोस्। तपाईँले यो कुरा ख्याल गर्नुहोला र तपाईँलाई सांसदको लोगो थुतेर सडकमा पनि यिनै मान्छेले ल्याउन सक्छन् भन्ने कुरो पनि तपाईँले नभुल्नुहोला। नम्बर 1। नम्बर 2, कहिले काहीँ बुमर्याङ हुन्छ कि तपाईँले पर्वतमा ढुङ्गा हान्नुहुन्छ पहाडमा, त्यो फर्किएर तपाईँको निधार फुटाइदिन सक्छ। त्यसै कहिलेकाहीँ यो कुरा पनि ख्याल गर्नुपर्छ र आफूले खनेको खाडलमा आफू पर्नु हुँदैन। अनि अर्को मैले तपाईँलाई भनिहालौँ, उहाँले कस्तो केटाकेटी तर्क भनौँ, he seems to be pampered child, I think so. मैले यो किन भनिरहेको छु भने उहाँसँग के त्यस्तो मनचिन्ते झोली रहेछ जहाँबाट उहाँले निकालेर हर कसैलाई मन्त्री पद बाँड्दै हुनुहुन्छ। बिचरा उहाँ, मलाई आज पनि सम्झना हुन्छ, दीपक सिंहले पछि जुन पद खाए त्यो पद खानको लागि उहाँले कसको आरती उतार्नु भएन होला र, कहाँ कहाँ देउसी भइयो खेल्नु भएन, ककल्ला माइबाप भन्दै गुहार्नु भएन र। तर केपी शर्मा ओलीज्यू र प्रचण्डजी पोजिटिभ हुनु भएन र भित्रबाट राजेन्द्र लिङ्गदेनले पनि दिलैदेखि उहाँलाई पदमा लान चाहनु भएन। आज उहाँले के भन्नुभयो, ए रविजी तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्, त्यो गठबन्धन छोडिदिनुहोस्, काङ्ग्रेससँग मिलौँ, अनि त्यसपछि माधव कुमार नेपाल आइहाल्छन्, जसपा आइहाल्छन्, अनि बहुमत पुगिहाल्छौँ, हामी छौँ, गृहमन्त्री 5 वर्षसम्म खानुहोस् तपाईँ, हामी दिन्छौँ। अरे भाइ, कस्तो हास्यास्पद तर्क, जो आफू एउटा मामुली राज्यमन्त्री नपाएर छटपट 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 गरिरहेको छ, उसले राज्यको शक्तिशाली साँच्चै भन्ने हो भने त्यस्तै पर्दा डी जुरे प्राइम मिनिस्टर होइन कि डिफ्याक्टो प्राइम मिनिस्टर जस्तो भूमिका निर्वाह गरिरहेको शक्तिशाली पात्र प्राइम मिनिस्टर इन वेटिङको स्ट्याटसमा रहेको मान्छेलाई यसरी ललकार्छ भन्ने बित्तिकै सानो मुख ठुलो कुरा भयो है। अनि अर्को कुरो म भन्छु, अनि रवि लामिछानेजी चाहिँ गठबन्धनमा हुँदा सहकारी ठग रे, विदेशी दलाल रे, दुई दुईवटा नागरिकता धारण गर्ने भूतपूर्व अमेरिकी नागरिक, अझ उहाँले त 4वटा बिहा गर्न भ्याएको, अझ अराजनीतिक कुतर्क त उहाँले के गर्नुभएको छ भने तपाईँलाई चितवनमा हत्याको अभियोग लाग्दा जाने हामी नै हौँ तपाईँको पक्षमा भन्नुभएको छ। पहिलो कुरो फ्याक्चुअल मिस्टेक, गम्भीर मिस्टेक, रविजीलाई हत्याको आरोप लागेको होइन, आत्महत्या दुरुत्साहनको केस थियो जहाँ उहाँलाई क्लिन चिट मिल्यो र त्योभन्दा माथिल्लो अदालतमा पनि त्यो सम्बन्धित निकायले सरकारी वकिलको कार्यालयले क्लेम नगरेको हुनाले उहाँको मुद्दा त्यतिकैमा रफादफा भयो। पहिलो कुरो आत्महत्या दुरुत्साहन र हत्याको आरोप भन्न पाइँदैन। दोस्रो, तपाईँ आफै कति अनैतिक त, हत्या आरोपितलाई बचाउन तपाईँ जानु हुँदो रहेछ। अनि अर्को कुरो तपाईँले भनिरहनु भएको छ, अचम्मको कुरो हो नि यो त।
हो त, ए हत्या आरोपित भयो त फेरि अनि उहाँ
उहाँले त्यो इन्टरभ्यूमा भन्नुभएको छ तपाईँलाई हत्याको आरोप लागेको थियो तर तपाईँको पक्षमा आवाज बुलन्द गर्न म गएँ भन्ने बित्तिकै उहाँको यो केटाकेटीपन हो कि इमेच्युरिटी हो कि उहाँको ओभर कन्फिडेन्ट हो कि बोल्दा बोल्दै के बोल्नुहुन्छ के बोल्नुहुन्छ, उहाँलाई त हरेक शब्दमा फेरि कानुन आकर्षित हुने अवस्था पनि देखेको छु। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, उहाँले भनेको एकदम महत्त्वपूर्ण कुरा के छ भने रवि लामिछाने उता हुँदा चाहिँ फेरि जस्तो जस्तो काण्ड गरे पनि त्यो उहाँ जस्तो सुकै कुख्यात भए पनि उता हुँदा ठ्याक्क यता आउने हो भने चाहिँ उहाँले सुनपानी छर्किदिने रे क्या। यता आइसकेपछि त्यो काण्ड पनि लाग्दैन रे, केही पनि हुँदैन रे, क्लिन चिट हुन्छ रे, अनि सरकार बनाउन स्वच्छन्द हुने।
कहाँ होइन, सरकार बनाउनको लागि तपाईँलाई गृहमन्त्री दिन्छु भनेकै थियौँ होइन, अर्थ मन्त्रालय चाहिँ राप्रपाले लिने रे होइन, अनि देउवासँग मिलेर सरकार बनाऊ भन्दाखेरि उहाँले मान्नु भएन, प्रचण्ड कहाँ जानुभयो होइन भनेर बोल्नु भएको छ।
अर्को कुरो बेचरा यो कस्तो
अनि उहाँले बनाउँदा चाहिँ एकछिन पोइन्ट टु बी नोटेड, उहाँले गृहमन्त्री बनाउँदा चाहिँ उहाँ सुनपानीले धोएको हुने, अनि प्रचण्डले बनाउँदा चाहिँ उहाँ फेरि कल्प्रेट हुने
त्यही भनेको हो युवराज सर, योभन्दा डबल स्ट्यान्डर्ड र अनौठो कुतर्क संसारमा सायद कुनै पनि सांसदले गर्न सक्दैन। अनि अर्को कुरा तपाईँले ख्याल गर्नुभयो होला, राप्रपासँग त त्यस्तो सुनपानी गौत पानी रहेछ, खास गरी ज्ञानेन्द्र शाहीजीसँग, उहाँको पक्षमा आएपछि सबै कुरा टाकटुकै मिल्ने। अझ अर्को अनैतिक कुरो है, हास्यास्पद, मैले चिया खाँदै थिएँ, चिया सर्क्यो कि मलाई त्यो जब उहाँको इन्टरभ्यू हेरेँ मैले त इयरफोन लगाएर सुन्छु होइन, घरमा फेरि सबै अरू नहाँसुन् भन्ने पनि मेरो उद्देश्य हुन्छ।
हो।
राजनीतिक भेलुबाजीहरूको वक्तव्यबाजी एक्लै सुन्नुपर्छ कि फेरि। उहाँले के भन्दै हुनुहुँदो रहेछ भने काङ्ग्रेस निश्चित रूपमा भ्रष्टाचारी पार्टी हो, देशघाती पनि हो, तर काङ्ग्रेस डेमोक्रेटिक गरे। योभन्दा कुतर्क केही हुन सक्छ? भ्रष्टाचार र राष्ट्रघातको डबल डिग्री लिएको तकमा भिरेको काङ्ग्रेस कसरी डेमोक्रेट हुन्छ? डेमोक्रेट शक्ति, डेमोक्रेटिक शक्तिसँग त भ्रष्टाचारको दाग हुनु भएन, राष्ट्रघातको कुनै विवाद हुनु भएन, यो निर्विवाद हुनुपर्छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस जस्तो एमसिसी गर्नको लागि सबभन्दा ठुलो कुख्यात योगदान दिने, अनि त्यसपछि हिजो उहाँले नङ्ग्याएको होइन, गगने गगन थापा उर्फ गगने बाख्रा काण्डमा कति भ्रष्टाचार गर्यौ, कत्रो राष्ट्रघात गर्यौ, आज आएर ठुला कुरा गर्छौ भनेर उहाँ आफै जुरुक जुरुक बुरुक बुरुक।
अनि गगन थापाले चाहिँ कसैलाई फेरि के भन्छ मुद्दा हाल्न सक्दो रहेछन्?
आज
बाख्रा काण्डमा त उनको काहीँ कतै त्यो प्याक्टबाट अनुदान लिएको काहीँ कतै नाम रहन्छ
यस्तो सुन्नुहोस्, त्यो तपाईँलाई म क्लियरिटी गरिदिन्छु। यो विषयमा मैले विज्ञहरूसँग कुरा गरेँ, उहाँले किन यसमा लिगल एक्सन गर्नुहुन्न थाहा छ?
किन?
Every action has equal but opposite reaction. प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया न्युटनको थर्ड ल अफ मोसनले भने जस्तै प्राप्त हुन्छ। उहाँले भलै एक खालको श्वेतपत्र जारी गर्न सक्नुहुन्छ, उहाँको सेटिङ होला, उहाँको पक्षमा वक्तव्यबाजी गरिदिने मान्छे त्यहाँ होलान्, किनभने ब्युरोक्रेसीमा त उहाँको प्रभाव छ, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थी शक्तिहरूले पनि कमाल जादु गर्छन् भन्ने कुरा तपाईँलाई थाहा छ। तर खोज्दै जाने, अनुसन्धान गर्दै जाने, गहिरो अनुसन्धान गर्ने हो भने त्यो लगानीको स्रोत उहाँले देखाउनुपर्छ। देखाउनु पर्दाखेरि भलै अहिले प्रमाण नष्ट गरिएको अथवा अन्तिम प्रमाण त अझै पनि नष्ट भएको छैन, त्यो 7 पत्रे दुलोबाट उदेनेर ल्याउन सकिन्छ।
कसरी लगानीको स्रोत भनेर कसरी उहाँहरू साथी चारजना साथीसँग मिलेर, तिनजना साथीसँग मिलेर उहाँहरूले बाख्रा फार्म खोल्न खोज्नुभयो, प्याक्टको अनुदान लिन उहाँ भए पछाडि नमिल्ने हुनाले उहाँले छोडिदिनु भयो कम्पनी, सिम्पल।
त्यो कुरा होइन, होइन कसैको नाउँमा लिएको छ, लभिङ गगन थापाजीको छ, होइन होइन, त्यहाँ उहाँको सिग्नेचर छ एक ठाउँमा, मसँग तथ्य छ, कुनै दिन त्यो कुरा बाहिर आउँछ।
होइन अरूले लिए त अनिखेरि उनलाई दोषी भन्न मिल्छ त भने
किन उहाँले यसमा लिगल एक्सन लिनुहुन्न, किन उहाँले यसमा वक्तव्यबाजी जारी गर्नुहुन्न प्रमाणसहित भन्ने कुरा यो छ, किनभने मान्छेले त्यत्तिकै हावादारी तरिकाले कुनै पनि विषयमा एडभोकेसी गर्दैनन्। खैर, गगन थापाजीलाई आज उहाँ माइबाप, आफ्नो मेन्टर अथवा आफ्नो मानस दाजु मान्न उहाँ तयार हुनुभएछ। काङ्ग्रेस चाहिँ डेमोक्रेटिक शक्ति रे, हिजो देश बेचुवा पनि त्यही काङ्ग्रेस हुन्थ्यो, राष्ट्रघाती भ्रष्टाचारी बरु केपी ओली हो, कल कारखाना बेच्ने काङ्ग्रेसले त खुलेआम भनेको छ, हामीले कल कारखाना बेच्नुपर्छ, यो देशमा उद्योग खोल्नु हुँदैन भनिरहेको छ, गरिबहरूको पार्टी होइन भनेको छ।
कल कारखाना बेच्ने होइन।
हिजो दक्षिणपन्थी प्रतिक्रियावादी साम्राज्यवाद परस्त एमसिसीको दलाल भ्रष्ट सबै खालको कुख्यात डिग्री र अलङ्कारहरू लिएर बस्ने नेपाली काङ्ग्रेस आज त्यसैको पाउमा गएर तुमैव माताश्च पिता तुमैव भनेर जमला हात जोडेर माइबाप भनेर त्यही शेरबहादुरलाई काँधमा बोकेर तिनी गगन थापाहरूलाई विभूषित गरेर उहाँहरू सरकारमा जान आतुर हुनुहुन्छ। योभन्दा ठुलो अचम्मको कुरा केही छैन। तर राप्रपाको इतिहास बुझी जान्नेहरूलाई चाहिँ यो आश्चर्यजनक कुरा होइन है। राप्रपा बिचमा नक्कली मयुरको नक्कली प्वाख लगाएको काग हो, अहिले चरिनाङ्गो हो। राप्रपाको असली औकात अहिले देखियो। किनभने तपाईँलाई मैले भनिहालौँ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्छ, तर गणतान्त्रिक सरकारमा हिस्सा लिएर त्यसैको तलब भत्ता, यी ज्ञानेन्द्र शाहीले पनि 4-5 लाख तलब भत्ता त प्रमुख सचेतक भए बापत बुझ्छन् त यही सिस्टमबाट हो। प्रदेशको मन्त्री पनि खाइदिने, मुख्यमन्त्री पनि खाइदिने, माथि केन्द्रको पनि सत्ता र भत्ता लिने, आदर्श मूल्य मान्यता छैन, त्यहाँ कुनै मदन भण्डारी छैन, बीपी छैन, मनमोहन अधिकारी छैन, केपी ओली छैन, कुनै पनि आदर्श पात्रहरू छैन, कुनै हर्क साम्पाङ छैन, बालेन शाह छैन। ढुक्क हुनुहोस्, राप्रपा भनेको पुरानो पञ्चमण्डलीहरूको झुसिलो डकार डकार्ने एउटा कुख्यात क्लब हो। र यो उहिले सिमसिमे राजाको पालाको गीत गाएर सोझो सिधा देशभक्त राजालाई आफ्नो संरक्षक जस्तो बनाएर मागी खाने भाँडो बनाएर हिँडेको एउटा झुन्ड हो यो। अर्को कुरा चाहिँ के रहेछ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र धवल शमशेर जङ्गबहादुर राणालाई अध्यक्ष र पशुपति शमशेर जङ्गबहादुरलाई संसदीय दलको नेता बनाएर लिङदेनलाई हुत्याएर धवल के अरे उसको धवलको डिजाइनमा अनि पशुपति सरकारमा जाने उप प्रधानमन्त्री सहित अनि लिङदेनको विरासत समाप्त गर्ने हुनाले त्यो अन्तर्विरोध हल गर्न मारवाडीहरू चन्दा सन्दा पनि उठाउन सकिने। यो ढङ्गले सिद्धान्तहीन, न समाजवादी न पुँजीवादी न नवउदारवादी अनि महाकाली सन्धि गर्नको लागि शेरबहादुर देउवाका सारथीको रूपमा त्यतिखेर खटेका परराष्ट्र मन्त्री प्रकाश चन्द्र लोहनी पनि त्यही पार्टीको वरिष्ठ नेता, जलस्रोत मन्त्री पशुपति शमशेर जङ्गबहादुर राणा पनि त्यही पार्टीको नेता। यस्तो कुण्डली मण्डली खडा गरेर नयाँ पुस्ताका दुई चारवटा केटाहरूलाई घाँस हालेर टाट्नामा घाँस देखाएर ललिपप चक्लेट दिएर जनतालाई भ्रमित पारेर आन्दोलनको नाउँमा तमासा वितण्डा गरेर अनि जानी जानी अनि हक्वा गर्दै जाने तारे गोरु जस्तो सिङजुरा जुदाउन गएपछि त फुक्रिहाल्छ नि। धन्न नेपाल प्रहरीले संयमता देखायो अनि एउटा कोट देखाएर हाहाकार गरेको छ, मलाई पिट्यो, भाइ बाप सिद्ध्याउन लाग्यो, म त ठुलो मान्छे सांसद, त्यो मन्त्री को भनेको छ। ए बाबा, उहाँलाई कोटको त्यत्रो चिन्ता छ भने श्रेष्ठ टेलरिङ कि कुन टेलरिङमा भन्ने हो? कोटको नाप मलाई वाट्सएपमा वा मेसेन्जरमा पठाइदिनु, एउटा कोट त मै उपहार दिउँला।
दिनुहुन्छ?
त्यो कोटमा म्युजियममा राखौँ, यो ऐतिहासिक रूपमा च्यातिएको कोट भनेर, कोही बात छैन। यो रमाइलो कुरा गरेको मैले। अर्को कुरा के छ भने, अर्को कुरा ज्ञान होइन, दिन्छु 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 दिन्छु, यसमा नो डाउट।
ए होइन, दिनुहुन्न नि, दिने भए चाहिँ मेसेज पोर्ट्रे गरिन्थ्यो।
र उहाँले वाट्सएपमा मलाई उहाँको मान्छेले पठाए पनि हुन्छ म्यासेज, कोटको नाप दिए हुन्छ। अनि अर्को कुरा ज्ञानेन्द्र शाहीजी, तपाईँलाई म भन्न चाहन्छु, कहिल्यै पनि आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा नहानु है। तपाईँलाई म भन्दैछु, तपाईँले केही कुराहरू गर्नुभएको छ, यही पिएनपी मिडिया साक्षी छ, आज पनि भिडियो छ। तपाईँले के भन्नुभएको रहेछ भने, म इन्डियन एरोनोटिक्समा अग्नि 5 बनाउनको लागि सेलेक्टेड भएको थिएँ, अर्काको देशमा हतियार किन बनाउँ भनेर म नेपाल आएँ भन्नुभएको छ। के यो कुरा तपाईँले पुष्टि गर्न सक्नुहुन्छ? तपाईँ साइन्टिस्ट हो, तपाईँले कुन विषय पढ्नुभयो त्यसकारण? अनि अर्को कुरा, भारतीय सेनाको हतियार अडिट गरेँ भन्नुभएको छ, कुन हैसियतमा, कहिले, कसरी, यो पनि प्रमाणित गर्नुपर्छ। अनि संसदीय समिति बनाउने भन्नुहुन्छ तपाईँहरू। संसदीय समिति त विनोद चौधरीको विषयमा बनाउनुहोस् तपाईँहरू। संसदीय समिति ठुल्ठुला भ्रष्टाचारी, अरबौँ कुम्लाउने भ्रष्टाचारी राष्ट्रघातीहरूलाई अनुसन्धान गर्न बनाउनुहोस्। 2008देखि अमेरिकन एम्बेसीको की कन्ट्याक्ट पर्सन रहेका गगन थापाको विषयमा बनाउनुहोस्, विश्वप्रकाशको विषयमा बनाउनुहोस्, शेरबहादुरको विषयमा बनाउनुहोस्, आरजु देउवाको विषयमा बनाउनुहोस्।
त्यही त, देशै रवि लामिछानेले सिद्ध्याए जस्तो चाहिँ खालि संसदीय समिति बनाऊ भने चाहिँ सबैभन्दा खुङ्खार भ्रष्टाचारी चाहिँ रवि लामिछाने जस्तो।
तपाईँलाई एउटा कुरो भनौँ, कम्पेरेटिभली 62-63को आन्दोलन पछि केपी शर्मा ओलीज्यूको सरकार पछिको देशमा समृद्धि र विकासको जग हाल्नको निम्ति अगाडि बढेको योग्यतम सरकार यही हो। यो सरकारलाई कु गरेर यिनीहरू घोर दक्षिणपन्थी लेन्डुपे देशमा एसपिपी पास गर्ने खालको विदेशी दलाल एमसिसी कार्यान्वयन गर्ने खालका कुख्यात पात्र भ्रष्टाचारी अपराधी हिंसक मान्छेहरूको सरकार बनाउन चाहनुहुन्छ। अनि अर्को कुरा, हत्यारा आतङ्ककारीहरू तिमीहरू भनेर ज्ञानेन्द्र शाहीले ललकार्नुहुन्छ। ए ज्ञानेन्द्र शाहीजी, एकचोटि तपाईँको नेताको इतिहास पढिदिनुहोस् त। तपाईँकै नेताहरूमध्ये कसैले अपहरण केसमा जेल पर्नु परेको थियो, त्यो इतिहास अच्युत कृष्ण खरेलको किताबमा छ, पढ्नुहोस्। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, पढ्नुहोस् न, तपाईँ पढ्नुहोस् न, बोहरा थरको नेता को थिए भनेर इतिहास पहिला सम्झना गर्नुहोस्।
उहाँकै नेताले पनि ए उनको त थाहा छ मलाई, कथै थाहा छ
अनि अर्को कुरो म भन्छु, राम थापा भन्ने विद्यार्थी नेता र प्रजापति सापकोटाको हत्या गरेर जेल परेको फौजदारी केसमा रगत हातमा लतपतिएको तपाईँको नेता को हो? ऐना हेरेर ऐना नपुस्नुहोस्, आफ्नो अनुहारको दाग पुस्नुहोस्, आफ्ना नेताहरूको रक्तरञ्जित इतिहासको पाटो पक्ष पनि केलाउनुहोस्। याद गर्नुहोला, फौजदारी केसमा कृष्ण सिटौलाले तपाईँको नेताको निम्ति केस लडेको छ। दुईजना कणेल दम्पति बिचरा रोडमा आएर रुवावासी गरेर त्यो फलानु नेताले हाम्रो जग्गा नै खाइदियो, सुकुम्बासी बनायो, कीर्ति बनायो, अहिले ठुलो नेता भएछ भनिरहनु भएको छ। यस्ताले भ्रष्टाचारीमा किरा परोस् भनेर टी सर्ट लगाउँदैमा अर्का छन् मिस्टर मिश्रा ठुला कुरा गर्छन्। हिजो तपाईँका इन्टरभ्यू हामीले हेरेका छैनौँ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विकल्पै छैन। यसको विरुद्ध कुरा गर्नेहरू विदेशी दलाल हुन् भनेर तपाईँले भन्नुभएको छ।
हो र?
रविन्द्र मिश्रजी हो त?
रविन्द्र मिश्रले त्यसो भन्नु
यस, एब्सोल्युटली करेक्ट। विजय साझा विवेकशीलको हुँदा ए बाबा गगन थापाजीले सूत्र टिभीमा गएर हाम्रो उमेशजीसँग इन्टरभ्यू दिए होइन। पारस शाहज्यू र ज्ञानेन्द्र शाहज्यू म भयङ्कर इज्जत गर्छु उहाँहरूलाई, किनभने राजालाई हामीले सम्मान गर्नुपर्छ। भू राजनीतिक परिस्थितिको कारण रबर्ट डी कप्लानले भने जस्तै सिद्धान्तले राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ भने जस्तै नेपालको विशिष्ट भू राजनीतिक स्थितिमा राजालाई स्पेस दिने कुरा राष्ट्रिय सहमतिको आधारमा गरिन्छ भने कोही बात छैन, नेपाली जनता तयार छन्। तर यो राप्रपाले एउटा गुठी बनाए जस्तो राजालाई दुरुपयोग गर्ने, धर्मलाई दुरुपयोग गर्ने, क्रिस्चियनलाई सांसद बनाउने, सङ्घीयता स्वीकार गर्ने, चित्रबहादुर केसीको जति पनि नैतिकता नदेखाउने। अनि अर्को कुरा के छ भने उहाँ आफैले निर्वाचन आयोगमा पेश गरेको कागजलाई एकचोटि हेरौँ त हामीले के लेख्नु भएको छ। आज म तपाईँलाई वाट्सएपमा पठाइदिन सक्छु, तपाईँसँग पनि होला। शैक्षिक योग्यतामा मास्टर्स लेख्नु भएको छ उहाँले। जुम्लामा उहाँले चुनाव लड्नु अगाडि, म अहिले पनि यहाँ देखाइदिन सक्छु, अक्षर सानो छ, वाट्सएपमा पठाइदिउँला। अनि अर्को कुरा, विवाहित अविवाहितको महलमा पति पत्नीको महल खाली राख्नु भएको छ, यसको मतलब के हो?
होइन।
अनि दिवस भण्डारीले संसदीय पत्रकार, संसद सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारले मान्यज्यू विवाह कहिले गर्नुहुन्छ भन्दा अब हेरौँ भन्नुभएको छ। त्यति मात्रै होइन, चियापान विथ नरेशमा गएर त तपाईँ त एकदम मस्ट एलिजिबल ब्याचलर हुनुहुन्छ ज्ञानेनजी, विवाह त खुवाउने होला नि, मलाई बोलाउनुहुन्छ होला नि भनेर भाषा यही नभए नि भाव यही प्रकट गर्दा अब हेरौँ यो मेरो पर्सनल विषय भन्नुभएको छ। तपाईँले पछि स्वीकार्नुभयो म विवाहित हुँ भनेर, तर तपाईँको धर्मपत्नीको फोटो पनि आएको छैन, भिडियो पनि आएको छैन र तपाईँले यो विषयलाई सार्वजनिक महत्त्व र चासोको विषय हुन्छ भन्ने कुरा सोच्नु पर्यो। तपाईँ आफै पहिला निट एन्ड क्लिन छविमा हुनु पर्यो। र अर्को कुरा मैले तपाईँलाई के भन्छु भने यो राप्रपा भन्ने शक्तिले सुशासन र विकासको झाँसै नदियोस्। यो सिद्धान्तहीन पिपल पाते सत्ताको लागि मरिहत्ते गर्ने, हिजो संसदीय प्रणालीलाई फोहोरी बनाउने, 30 वर्षसम्म लुट्ने, त्यति मात्रै होइन, एउटा फ्याङ्लो झोला बोकेर झरेका आज राप्रपाका वरिष्ठतम नेता कुनै समय हाम्रो बुवाहरूले देख्दा जान्दासम्म उनलाई दुई छाक खान धौधौ थियो। अहिले काठमाडौँमा 30 रोपनी जग्गा छ, विदेशमा लगानी छ, सूर्यबहादुर सहितको लगानी थियो भनेर हङ्गामा भएको थियो। त्यस कारणले गर्दाखेरि एउटा कुरा के छ भने राजाले पनि नमानेका राजाभन्दा चर्का राजावादी राज्यमा प्रभोग गर्ने र सिर्फ काङ्ग्रेससँग सरकारमा जानको लागि कि हामीलाई भर्ना गर यो सरकारमा, नत्र हामी वितण्डा गर्छौँ, कि हामीलाई उप प्रधानमन्त्री सहितको केही मन्त्री पद दिनु पर्यो। तपाईँलाई एउटा कुरा थाहा छ, राप्रपाले यो सरकारमा जान खोज्दा पनि नदिया हो नि त, याद गर्नु होला है। राप्रपालाई प्रचण्ड र केपी ओलीले सरकारमा स्पेस नदिएको नि फेरि जान चाहिँ खोज्या हो। र अहिले पशुपति शमशेर जवराहरूले पार्टी फुटाएर संसदीय दलको नेता आफै घोषणा गरेर सरकारमा जाने खतरा देखेर रोडमा आएर वितण्डा गरेको। आखिर बालेन शाहज्यूले भनिदिनु पर्यो, रोडमा ज्यादै फोहोर भयो, गमला फुटायो, वितण्डा गर्यो, सरसफाइ गर भनेर आदरणीय मेयर बालेन शाहज्यूले भनिदिनु पर्यो। त्यसैले
फेरि के भन्छ, फोहोरै सफा आफूले गरेको आन्दोलनको फोहोर सफा नगर्ने देश सफा कसरी गर्ला होइन। सुन्ने एउटा कुरा, तपाईँले त पटक पटक भन्नुहुन्थ्यो होइन, हिम्मत भए ज्ञानेन्द्र शाहीज्यू तपाईँले नेपालको एसएलसीको सर्टिफिकेट देखाउनुहोस् भनेर धेरै पटक तपाईँले ध्वास दिनुभयो, तर उहाँले त मास्टर्स पास गर्नुभएको रहेछ नि सर। होइन, उहाँले मास्टर्स पास नगरेको भए नि इलेक्सन कमिसनले चेक गर्दैन, चेक नगरिकन त्यहाँ राख्न दियो होला त्यत्तिकै।
होइन,
इलेक्सन कमिसनले, तपाईँको निर्वाचन आयोगले त्यति कुरा पनि क्रस भेरिफाई गर्दैन।
सुन्नु न, यसको जवाफ नि होइन युवराज सर, सजिलो छ।
तपाईँहरू नि खालि आरोप मात्रै लगाउनुहुन्छ के? हजुर।
यसको जवाफ म तपाईँलाई केही सेकेन्डभित्रै दिन्छु, उहाँकै भनाइको उद्धृत गरेर। उहाँले 2000 सुन्नु न, सुन्नु होइन, सुन्नु होइन,
होइन, उहाँले बाहिर देखाउनको लागि त के के भनिदिनुहुन्छ, उहाँको कुरा विश्वास गर्नु हुँदैन। अब ल उहाँले के भन्छ, के प्लेनको के के गर्नुभयो अरे, त्यो गने हो त।
होइन, भारतीय सेनाको हतियार अडिट गरेँ भन्नुभएको छ।
अब त्यो उहाँको कुरा त सबै पत्याउन मिलेन नि त,
अनि अस्ट्रेलियाको संसदमा तपाईँ हामी पनि मजाले घुम्न पाउँछौँ, राजकीय सम्मानसहित घुमाइयो भन्नुभएको छ। उहाँका कुरा विचित्र छन् होइन, त्यसमा उहाँकै जवाफ काफी छ है युवराज सर। सुन्नु है, उहाँले के भन्नुभयो यो होइन, मेरो एकछिन तर्क सुन्नु न।
होइन? तर इलेक्सन कमिसनले त हेऱ्यो होला नि त सर, तपाईँहरूले आरोप मात्रै लगाएर त भएन नि।
होइन, इलेक्सन कमिसनले
इलेक्सन कमिसनले त्यति क्रस भेरिफाई नगरिकन त्यसरी सिधा झुट बोल्ने मान्छेलाई अनि दिन्छ त टिकट?
नगरेर त यो समस्या आयो। म तपाईँलाई भन्दैछु, सुन्नुहोस् मेरो कुरा। मास्टर्स भनेको उहाँले केमा गर्नुभयो, पहिलो कुरो विषय चाहियो, दोस्रो फ्याकल्टी एमए गर्नुभयो कि एमएड गर्नुभयो कि एमएससी गर्नुभयो कि अथवा एमई गर्नुभयो कि कुन विषयमा उहाँले गर्नुभयो, त्यो क्लियरिटी हुनु पऱ्यो। मास्टर्स मात्रै भएन, समाजशास्त्रमा गर्नुभयो कि होइन।
उहाँले हतियार गनायो भनेपछि त त्यो के भन्छ हतियार सम्बन्धी गर्नुभयो होला नि।
ए मैले अमेरिकी पूर्व राष्ट्रपति बिल क्लिन्टनसँग तपाईँले नभेटेको 15 दिनमा, अघिल्लोचोटि म 15 दिन गायब थिएँ नि, त्यो बेलामा बिल क्लिन्टन भेटेर आइदिएँ। तपाईँलाई के प्रमाण चाहियो? मैले भने भिडियो राख्नुहोस्, सिद्धिने कुरा। यस्ता फजुल लन्जो फन्जो कुरा गरेर हुन्छ? हाम्रो दुर्गा प्रसाईजीको स्टाइलको कुरो भइगयो नि, सी जिनपिङसँग नि राम्रो सम्बन्ध, पुटिनसँग नि धन्न बिचरा अहिले दुर्गा प्रसाईले फेरि राम्रो कुरा गर्नुभएको छ। गणतान्त्रिक सरकारको भत्ता खाने, गणतन्त्रसँग घुँडा टेक्ने, गणतान्त्रिक हुने, संविधान स्वीकार गर्ने, सबै प्रक्रियामा छिर्ने, विधिमा छिर्ने, चित्रबहादुर केसी जति पनि नैतिकता नदेखाउने अनि राजतन्त्र आदि इत्यादिको खाडा जगाउने अनैतिक काम नगरौँ साथी हो। सत्ता र भत्ताको लागि जहाँ पनि सुँड गाड्ने अनैतिक भ्रष्ट चरित्र नदेखाउँ भन्नुभएको छ। अब यो शैक्षिक विषयमा चाहिँ उहाँले क्लियर गरिदिनु भएको छ। उहाँले 79 सालको मङ्सिरको चुनाव लडिरहँदा सम्भवतः नोमिनेसन दर्ता गरेको कार्तिकमा हो। कार्तिकमा पेश गरेको विवरणमा के छ भने मास्टर्स छ। तर उहाँले जब जितेर आउनुभयो, भूषण दाहालजीको कार्यक्रममा उहाँले इन्टरभ्यू दिनुभएको छ र त्यहाँ बकाइदा उहाँले के भन्नुभएको छ, तपाईँले कतिसम्म पढ्नु भएको छ भन्दा मैले सिएसम्म पढेको हुँ, मेरो कम्प्लिट भएको छैन भन्नुभएको छ। सिए मिन्स ब्याचलर, तपाईँलाई थाहा छ। ब्याचलरसम्म पढेको तर कम्प्लिट नभएको कुरा त उहाँले अहिले गर्नुभयो, जबकि फर्म भर्दा मास्टर्स भन्ने लेख्नुभयो, उहाँ आफैले त्यसको खण्डन गर्नुभएको छ। त्यति मात्रै होइन, दिल्लीराम खनाल लगायतका व्यक्तिहरूले तपाईँलाई ओपन च्यालेन्ज गर्दै अनुरोध गर्नुभएको छ, कृपया तपाईँले आफ्नो सामाजिक सञ्जालमा नेपालबाट एसएलसीमा +2 गरेको डकुमेन्ट हालिदिनुहोस् भनेर भनेको भनै हुनुहुन्छ।
होइन,
सेटिस्फाइड गरिदिनु न त।
तर यस्तो नि त, त्यसमा के कानुन लाग्छ त? उहाँलाई मास्टर्स लेख्न मन लाग्यो होला, लेखिदिनु भयो, त्यसमा कानुन त केही लाग्दैन नि त। उहाँले भोलि पिएचडी पनि लेखिदिनु सक्नुहुन्छ, के फरक पर्छ त?
होइन, कानुन लाग्छ कि लाग्दैन?
यो सामान्य कुरा त हो नि, एउटा फर्ममा लेख्दा कुरा हो।
सुन्नु न, होइन, त्यो नैतिकता हुँदैन, जिम्मेवारी बोध हुँदैन। भोलि यो कुरा कानुनमा जान पनि सक्छ अथवा के पनि हुनसक्छ। यसको विषयमा अब सम्बन्धित सरकारवाला व्यक्तिको विषय हो। अर्को कुरो म सुन्दैछु युवराज सर, रवि लामिछानेजीले अब आफ्नो मन्त्रालयको मातहत एउटा गम्भीर स्ट्रिङ अपरेसन गर्दै हुनुहुन्छ अरे। धेरै नेताको, उहाँको सन्दर्भमा भने होइन है मैले, धेरै नेताले आफ्नो श्रीमतीलाई विष्णु माझी बनाएर गुमनाम गर्नुभयो अरे, कतिको त घरेलु हिंसाको उजुरी पनि आएको छ अरे, र आफ्नो पत्नीसँग पिण्ड छुटाउनको लागि घरेलु हिंसा प्रयोग गरेको आरोप पनि छ अरे। उहाँले स्ट्रिङ अपरेसन गर्दै हुनुहुन्छ अरे आफ्नो मन्त्रालय अन्तर्गत भन्ने कुरा पनि मैले गाइर गएर सुनेको छु। खबरदार, सावधान, त्यस्ता आफ्नो श्रीमतीलाई उनीहरूको सबै मौलिक हकहरू खोसेर आज नारी अधिकारको कुरा चलिरहँदा ठुल्ठुला नारी मुक्तिका भाषण छाट्नेहरूको घर घरका समस्याको स्ट्रिङ अपरेसन भोलि नहोस्। अनि बडो महत्त्वपूर्ण कुरा चाहिँ के हुँदो रहेछ भने नि, नेपालको लागि नेपाली अभियान सुरु गर्नुभयो, भ्रष्टाचार विरोधी अभियन्ताको ट्याग पनि भिर्नुभयो। आज त के भन्नुहुन्छ उहाँ, काङ्ग्रेस भले भ्रष्टाचारी छ, गनाएको छ, देशघाती छ, तर काङ्ग्रेस डेमोक्रेट हो रे, त्यो स्वीकार्य हुन्छ रे। बाबा हो, योभन्दा अर्को कुतर्क के हुन सक्छ? अनि उहाँले चाहिँ कस्तो पनि कुरा गर्नुभएको छ भने रवि लामिछानेजीको विषयमा मिडियालाई पैसा दिएर उहाँले सेटिङ गर्नुहुन्छ भनेर इन्टरभ्यू दिनुभएको छ।
कहाँ मिडियालाई गृह मन्त्रालयको पैसा दिएर चाहिँ चलाइरहनु भएको छ नि त उहाँले।
यो गम्भीर आरोप हो कि होइन?
त्यो मिडिया के हेरेर बसिरहेको छ फेरि? यस्तो आरोप लाग्दैन हुन त, पाएको होला पैसा है।
चारवटा कुरा मिडिया भन्नाले अरू अरू विषयमा पनि म तपाईँलाई भन्छु, चारवटा कुराको बारेमा उहाँलाई कानुनी रूपमा जस्टिफिकेसन गर्नुपर्ने आवश्यकता हुन्छ। एउटा आज नभए पनि भोलि ढिलो चाँडो। एउटा रवि लामिछानेज्यूलाई विदेशी फन्ड मिसनरीले चलाएको छ, प्रचण्डज्यूलाई पनि त्यसैले चलाएको छ, विदेशीहरूले हतियार र पैसा दिएर चलाएको छ भन्नुभएको छ, त्यसको प्रमाण दिनुहोस्, नम्बर 1। नम्बर 2, जीबी राईसँग सहकारीमा मिलेर रविजीले ठगी गर्नुभएको, पैसा खाएको आरोप लगाउनु भएको छ, प्रमाण छ भन्नुभएको छ। अदालत जानुहोस् वा केस गर्नुहोस् वा मिडियामा प्रमाण लिएर आउनुहोस्। प्रमाणित गर्नुहुन्छ भने क्या बात भन्दै खादा लगाइदिउँला, प्रमाणित गर्नुहुन्न भने तपाईँ पनि त्यसमा कानुनी प्रक्रियामा तानिनुहुन्छ। तेस्रो कुरो, तपाईँले निर्वाचन आयोग जुम्लामा पेश गरेको डकुमेन्टप्रति तपाईँ जवाफदेही हुनुहोस्। त्यसमा लेखेको शैक्षिक योग्यता पुष्टि गर्नुहोस्। अनि तपाईँले त्यहाँ विवाहित अविवाहित महलमा आफ्नो पत्नीको नाम किन लेख्नु भएन, जबकि तपाईँले स्वीकार भएको छ 2014-15 कतातिरै बिहा गरेको भनेर, तर आजसम्म नेपाली जनताले यो हेर्न पाएका छैनन्। तपाईँको धर्मपत्नी कस्तो हुनुहुन्छ, के हुनुहुन्छ हेर्ने रहर होला नि त। अनि उहाँको गोपनीयता रे, आमामामा, डोनाल्ड ट्रम्पको विषयमा पोर्न स्टारसँग जोडिएको कुरामा मुद्दा पऱ्यो सर, मोनिका लेमेन्स्की काण्ड भयो, कृष्णबहादुर महरा कराब ज्याप भए, पर्सनल मामिला मात्रै हुन्छ, यो गम्भीर कुरा होइन। यहाँ अल्ट्रा फेमिनिस्टहरू अझ जागेका छैनन्। त्यस कारणले गर्दाखेरि अब उहाँले जुन ढङ्गले रवि लामिछाने विरुद्ध आगो ओकल्नु भयो नि, आजको मितिमा रवि लामिछाने राम्रो ट्र्याक रेकर्ड बनाएर हिँड्नु भएको छ। तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो भने सारा दक्षिणपन्थी प्रतिक्रियावादी विदेशी दलाल एजेन्ट सबैको तारो रवि लामिछानेजी, कथित आन्दोलनकारी सोकल्ड आन्दोलनकारीहरूको पनि तारो रवि लामिछानेजी।
यहाँ एकछिन हाँसौँ न, सुन्नु, तपाईँ पुण्य गौतम होइन, यहाँ श्याम गौतमजीले कमेन्ट गर्नुभएको रहेछ।
के हो?
अघि भर्खर एउटा भिडियो हालेको, उहाँले मलाई मर्ने गरी गाली गर्नुभएको छ कि यो युट्युब हे राज संस्था र देशभक्त शक्तिप्रति पूर्णत पूर्वाग्रही रहेछ, यसले घुमाई फिराई राजा देशभक्त शक्तिको खैरो नै खनेको पाउन सकिन्छ। राप्रपाले अस्ति गरेको प्रदर्शनमा स्वदेशी विदेशी सञ्चार माध्यमहरूले 50-60 हजार जनता उपस्थित भएको सर्वेक्षण देखाएका छन्, तर यो युट्युबले चाहिँ 10,000 प्रदर्शनकारी थिए भन्दै कति भ्रमको खेती गर्दैछ अरे कि। तपाईँले यसलाई जस्टिफाई गरिदिनु त, मैले 10,000 भने होइन, तपाईँको अनुमान चाहिँ कति हो त्यहाँ?
तपाईँ कति उदार भएको भने
मैले 10,000 भन्दा पनि उहाँले मलाई चाहिँ भ्रमको खेती भन्नुभयो होइन, अरू स्वदेशी विदेशी मिडियाले 50-60 हजार भनेर होइन, तपाईँको आँकडा चाहिँ भन्नुहोस्।
खुल्ला मञ्चको कुल क्षमता भनेको जति हल्ला गरे पनि 15,000 हो। त्यहाँ भएको मास म्याक्सिमम 4 देखि 5 हजार थियो। दुर्गा प्रसाईजीले बल्खुमा ल्याए जति पनि थिएन, नम्बर 1
दुर्गा प्रसाईले त आफ्नो भिडियो सेयरै गर्नुभयो नि त्यो आउने बित्तिकै
हो। त्यसकारण तपाईँ त बडो उदार हुनुभएछ। लु ठिक छ, राप्रपा 2-4 लाख मत ल्याएको पार्टी हो, 1 लाख मान्छे उतारे पनि त्यसलाई म आश्चर्य मान्दिनँ, तर त्यहाँ आएको म्याक्सिमम मास 4-5 हजार हो। अर्को कुरो, राप्रपा भनेको नक्कली राजावादी हो। गणतन्त्र स्वीकार गरिसकेको, सङ्घीयता अन्तर्गत पावर इन्जोय गरिसकेको, गणतान्त्रिक भत्ता खाएको, मन्त्रीमण्डलमा गएको, नारायणमान बिजुक्छेले जस्तो सदाबहार प्रतिपक्ष क्यारेक्टर जोगाउन नसकेको, चित्रबहादुर केसीले जस्तो सङ्घीयता विरोधी डिग्निटीलाई सैद्धान्तिक र व्यवहारिक रूपमा उतार्न नसकेको, भ्लादिमिर जेलेन्स्कीहरूले खचाखच भएको, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको गुमस्ताको रूपमा अगाडि बढिरहेको अराजनीतिक फन्डाको अन्डा कोराल्ने तर अमलेट बनाउन नसक्ने शक्ति हो। योबाट माको मर्दैन। असली रूपमा हामी भन्छौँ, राजालाई हामी भयङ्कर सम्मान गर्छौँ। नागरिकको रूपमा सम्मानित भएर बस्नुभएको छ। उहाँले कतै हात लम्काउने, आँखा चम्काउने काम गर्नुभएको छैन। नेपालको धर्म, संस्कृति, परम्परालाई सम्मान गर्नुभएको छ र नेपाली जनताको बिचमा उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि राजाभन्दा चर्का राजावादी जसले आफ्नो स्वार्थको रोटी सेकाउनको निम्ति राजालाई नै विवादको भुमरीमा तानिदिने। यहाँ त मलाई के लाग्छ भने, सुन्नु न, होइन, म तपाईँलाई भनिदिउँ कहाँको त्यो हुन्छ।
होइन, दलाई लामा जस्तो बनाउने रे भन्ने पो कुरा सुनेको छु।
यिनीहरू अहिले राजा र यिनीहरूको बिचमा कन्फ्लिक्ट हुन्छ भविष्यमा, किनभने राजाले चाहनु हुँदो रहेछ नेपालमा योगी र मोदीहरूको इसारामा कुनै पनि सिस्टमलाई एडप्ट गर्नु हुँदैन। याद गर्नु होला, पोइन्ट टु बी नोटेड। र मेन स्ट्रिम दलहरू बाहेक दायाँ बायाँ गरेर यो केही झुन्ड सन्ड मुसुन्डहरूको नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाचलाई अघि पछि लगाएर लानु हुँदैन। अब अभिनन्दन गर्ने भनेर तपाईँले 2000 मान्छे यहाँ उतार्नु हो भने तपाईँकोमा आइदिइहाल्नुहुन्छ कि, त्यो ठुलो कुरो होइन, अभिनन्दन गर्न सकियो। फेरि त्यहाँ के छ भने त्यो राप्रपाको भिड होइन है, जुम्लाका जनताहरू वास्तवमा भन्ने हो भने राजा कस्तो हुनुहुन्छ एकचोटि दर्शन गरौँ भनेर आएका हुन्।
होइन, यस्तो जुम्ला
मेरो ठाउँमा राजा आउनुभयो भने जोरपाटीमा म जान्छु हेर्न।
होइन, इलाममा होइन, इलाममा तपाईँले देख्नु भएन भने इलाममा तपाईँको रवि लामिछाने जाँदा पनि त्यत्रै भिड, हर्क साम्पाङ जाँदा अलिकति कम थियो होइन, पछि अरू अरू जाँदा पनि थिए होइन। अब तपाईँले एकचोटि भन्नुभएको थियो नि ज्योति मगर जाँदा पनि कति भिड लाग्छ नि होइन, कलाकार कस्तो हुँदो रहेछ होइन, यत्रो गीत गाउने पर्दामा मात्रै देखिने मान्छे कस्तो रहेछ भने सेलिब्रिटी क्रेज हो होइन, त्यसमा त्यसरी पनि नलिउँ सबै कुरालाई।
अरे बाप, होइन, यिनीहरूले के गरेको थाहा छ? राजालाई अगाडि राखेर स्वार्थको रोटी सेक्ने अनि राजतन्त्रलाई एटिएम कार्ड बनाउने, केही केही कम्युनिस्ट पार्टीको लागि कहिले नआउने साम्यवाद र काङ्ग्रेसको लागि कहिले नआउने समाजवादलाई भजाइरहने भने जस्तै राजतन्त्र र धर्मको खाँडो जगाउने, क्रिस्चियनलाई सांसद बनाउने, सङ्घीयता स्वीकार गर्ने, प्रदेश सांसद खाने, अनि त्यसपछि यही शासन सत्तामा ढलिमली गर्ने, बाँचुन्जेल गजगज गर्ने, अनि त्यसपछि भित्रभित्रै गएर हामीले त एजेन्डा छोडिसक्यौँ, यो हाम्रो कम्प्रोमाइजिङ हो भन्ने कमल थापालाई गाली गर्ने। कमसेकम कमल थापाले क्रिस्चियनलाई त सांसद बनाएको थिएनन् नि। हो, ती सबै कुराहरू पोली खाने। म त सुन्दैछु लिङ्गदेन र कमल थापाको प्याचअप हुँदैछ अरे, यो पार्टी फुट्ने चरणमा गइसकेको छ भन्ने कुरा पनि मैले सुनिसकेको छु।
त्यो त हो।
किनभने परम मण्डलीहरू एकअर्काको मुख पनि हेर्न सक्दैनन्, उनीहरू एकजुट भएर बस्न सक्दैनन् र यिनीहरूको भाउतोमा गयो भने नि राजालाई विवादमा तानेर, राजालाई द्वन्द्वमा तानेर सदाको निम्ति राजतन्त्रको बारेमा हुने डिबेटलाई पनि यिनीहरू अन्त्य गर्न चाहन्छन्। यिनीहरूको उद्देश्य भनेको भविष्यमा कार्यकारी राष्ट्रपतिको एजेन्डामा यिनीहरू लतारिन्छन्। ल, thank you so much.
हस्, thank you very much Punyji.